हामीले यो सांकेतिक धर्ना गर्नुको उद्देश्य म केही छोटकरीमा यहाँहरू समक्ष राख्न चाहन्छु। हामीले अहिले लकडाउनको अवधिमा हामी छौँ र सिङ्गो विश्व नै नोभेल कोरोना भाइरस ताकि कोभिड-19बाट आक्रान्त छ र त्यसै गरी हाम्रो मुलुक पनि आक्रान्त छ र हाम्रो सबै क्षेत्र पनि यसबाट प्रताडित छ। र हामीले बुझेका छौँ शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र र आम समग्र क्षेत्र यसबाट प्रभावित छ र प्रताडित छ। तर यो विडम्बना चैतदेखि हामी निरन्तर लकडाउनको अवधिमा हामी गुज्रिराखेका छौँ। तर यही अवस्थामा शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा जुन खालको गतिविधि देखिएको छ र त्यसले समग्र जनता र सबैको ध्यान केन्द्रित गरेको छ। र आज म खास गरी हामीले सांकेतिक रूपमा प्याप्सन र एनप्याप्सनले संयुक्त रूपमा भर्चुअल क्लासको नाममा, ताकि अनलाइन क्लासको नाममा शिक्षा, अनलाइन क्लास शिक्षाको नाममा कक्षा सञ्चालन गर्ने र त्यसै गरेर अभिभावकहरूसँग शुल्क नै लिने उनीहरूले जो निर्णय गरिसके पछाडि हामीले निरन्तर भन्यौँ यो गलत छ, किनकि अहिले लकडाउनको अवधिमा अभिभावकहरू र विद्यार्थीहरूलाई प्रताडित गर्ने काम नगरियोस्।